नमस्कार मित्रहरू, आज म शरिरमा माउसुली खस्नुको अर्थ के हो यसको बारेमा म यहाँलाई जानकारी गराउँदैछु र जानकारी गराउनुभन्दा पहिला तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। धरतीमा रहेका सानाभन्दा सानादेखि ठुला जीवहरूको आफ्नै महत्त्व हुन्छ, जस्तै माउसुली। हेर्दा डरलाग्दो वा घिनलाग्दो लाग्ने माउसुली कसैलाई मन पर्दैन, तर जुन माउसुलीबाट टाढा भागिरहेका हुन्छौँ त्यसले हाम्रो भविष्यको संकेत गर्ने बताइन्छ। शास्त्र अनुसार घरको भित्तामा हिँड्ने माउसुली शरीरको कुनै पनि भागमा झर्नुले शुभ वा अशुभको संकेत गर्छ। यदि माउसुली टाउकोमा परेमा सम्पत्ति मिल्ने सम्भावना हुन्छ। त्यस्तै गर्दनमा परेमा यश प्राप्त हुन्छ। दाहिने कानमा परेमा आभूषण प्राप्त हुन्छ। बायाँ कानमा माउसुली परेमा आयु बढ्ने संकेत गर्छ। यस्तै बायाँ गालामा झरेमा पुरानो मित्रसँग भेट हुने तथा दाहिने गालामा परेमा आयु बढ्ने संकेत हो। यदि माउसुली तपाईको नाकमा झरेमा तपाईको भाग्योदयको संकेत मानिएको छ। यदि पिठ्युमा माउसुली झरेमा कलहको संकेत मानिन्छ। पिठ्युको दाहिने भागमा खसेमा सुख, देब्रेमा परेमा रोगको संकेत गर्छ। दाहिने काँधमा झरेमा विजयको संकेत गर्छ, तर बायाँ काँधमा माउसुली खसेमा नयाँ शत्रु बन्ने संकेत हुन्छ। यदि दायाँ हातमा झरेमा कपडा, बायाँ हातमा झरेमा धनको हानिको संकेत भएको छ। यदि दायाँ हातमा झरेमा कपडा र बायाँ हातमा झरेमा धनको हानिको संकेत भनिएको छ। यस्तै दायाँ खुट्टामा परेमा यात्रा लाभ र बायाँ खुट्टामा परेमा घरमा कलह तथा बिरामी दुःख मिल्ने संकेत मानिएको छ। तर सावधान हुनुहोस्, शास्त्रमा भनेको सबै सत्य हुन्छन् भन्ने छैन। माउसुली मुखमा खस्यो वा खानामा पर्यो भने त्यसले शुभ पटक्कै गर्दैन। माउसुली विषालु हुन्छ, त्यसैले यसबाट बच्नु नै बुद्धिमानी हुन्छ। आदरणीय मित्रहरू, यस्ता विविध टिप्सहरू फेरि पनि लिएर आउनेछु। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।